दर्शकवृन्द नमस्कार। आज हामीसँग हुनुहुन्छ वरिष्ठ साहित्यकार, खोज पत्रकार एवं अधिवक्ता रामेश्वोर रौत मातृदास। ओम र श्री देवनागरी लिपि 64 अक्षर अङ्क बचाउँ, इम्बोस्ड न.प्लेट र रास्ट्रीय परिचय पत्र रद्द र बन्द गरी नेपाली नागरिकताको प्रमाणपत्रकै आधारमा हाम्रा सम्पूर्ण वैधानिक कार्य हुन अनिवार्य छ भन्ने अभियन्ता हुनुहुन्छ। सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हार्दिक धन्यवाद।
अब यो ओम र श्रीबाट सुरुवात गरौँ।
हजुर
यो दुईटा अक्षरको विषयमा हाम्रो संस्कृतिसँग पनि जोडिएर हेर्नु भएको छ कि अक्षर मात्रैसँग सम्बन्धित छ यो कुरा?
हजुर, हो, अत्यन्त महत्त्वपूर्ण प्रश्न राख्नुभयो मित्र तपाईँले। हेर्नुहोस्, ओम र श्री भनेको यसको व्याख्या, वर्णन, महिमा र यसको गुण गरिमा व्याख्या गरेर सम्भव छैन। र यसमा संक्षिप्त रूपमा भन्नु भन्दाखेरि ओम भनेको ओम तत्सत तीन पहिले दिन्छन् सङ्केत ब्रह्मको, ओम तत्सत तीन पहिले दिन्छन् सङ्केत ब्रह्मको, जसबाट पैदा भए वेद यज्ञ र विप्र जो। यसको महाशक्ति यो छ। ओम भनेको विज्ञानको भाषामा भन्नुहुन्छ भने इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन, र हाम्रो वैदिक दर्शनमा हुनुहुन्छ भने अ उ म, ब्रह्मा विष्णु महेश्वर। र अहिले वैज्ञानिकहरूले विशद रूपले खोज गर्दाखेरिमा अहिले black hole, black hole, black hole भनेको के रहेछ भन्दाखेरि ब्ल्याक होल भनेको 24 घन्टामा पृथ्वीले एक कक्ष सूर्यलाई परिक्रमा गरेपछि सूर्योदय हुँदाखेरि उत्पन्न हुने ध्वनि जो छ त्यो नै ब्ल्याक होल रहेछ भन्ने कुरा अहिले वैज्ञानिकहरूको खोजले समेत त्यो पुष्टि प्रमाणित गरेको छ। हेर्नुहोस्, र यो नेपाल जुन तपाईँ हामी जन्मिने सौभाग्य पायौँ, यसको खोज, यसको प्रादुर्भाव, यसको व्याख्या, यसको विश्लेषण गर्ने भूमि हो। र यस्तो महानतम अवसर पाएका हामी नेपालीहरू हेर्नुहोस्, ओम र श्रीलाई नै अबदेखि हाम्रा शब्दकोशमा नराख्ने, पाठ्य पुस्तकमा नराख्ने, विद्यार्थीहरूलाई पठन पाठनमा नराख्ने भनेर मन्त्री परिषदबाट समेत निर्णय भएको थियो। यो अत्याचारका विरुद्धमा हामीले अहोरात्र 9 वर्ष सङ्घर्ष गऱ्यौँ र 2081 साल असार 9 गते सारङ्गा सुवेदी र हाम्रो अहिले हुनेवाला चिफ जस्टिस अब उहाँको चाहिँ इजलासबाट यो चाहिँ बदर भयो, बदर गरिएको छ। यसैले हेर्नुहोस्, अब त्यस्तै श्री भनेको महालक्ष्मी, महाकाली, महासरस्वती तीन रूप, र श्री लेख्ने सौभाग्य भनेको देवनागरिक लिपिमा आधारित भएका हामी नेपालीहरूले मात्र प्राप्त गरेका छौँ। जस्तो तपाईँको नाम ध्रुव गिरी भयो, हामी श्री ध्रुव गिरी लेख्छौँ। अब यसको पनि, यो श्रीको पनि अत्यन्त ठुलो महानता छ। अब यसमा श्री कसलाई कसलाई लेखिन्छ, कुन कुन अवस्थामा लेखिन्छ भन्ने कुरा छ। तर संक्षिप्तमा के भनौँ भने श्री लेख्ने सौभाग्य तपाईँ हामी नेपालीहरूले पाएका छौँ। यसैले यो गौरव, यो गरिमालाई हामी सबै सम्पूर्ण जिम्दा नेपालीहरूले बचाउनुपर्छ भनेर हामी लाग्यौँ र यसको सार्थकता पनि आज पुष्टि प्रमाणित भएको छ। र यो मन्त्री परिषदबाट समेत भएको निर्णयलाई त्यति बेलाको मन्त्री परिषदले गरेको निर्णय, त्यति बेलाको शिक्षा मन्त्री, त्यति बेलाको त्रिभुवन विश्वविद्यालयको चाहिँ नि पाठ्यपुस्तक नेपाली विभागको चाहिँ प्रमुख, त्यति बेलाको पाठ्यपुस्तक विकासको प्रमुख र नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपतिले समेत गरेको निर्णय यो बदर भएको छ। यो तपाईँ हामी सबैको लागि एउटा सौभाग्यपूर्ण अवस्था उत्पन्न भएको छ।
तपाईँहरू लड्नु त भयो यो निर्णयको विरुद्धमा, होइन?
हजुर,
उहाँहरूसँग सोध्नु भएन किन हटाउँदै हुनुहुन्छ भनेर?
होइन, यो सोध्नु अब यो धेरै पटक सोध्यौँ हामीले, धेरै पटक अभियान भयो, आन्दोलन भयो। अब म तपाईँ मार्फत के अनुरोध गरौँ भने हामी नियमले नपाउने, अधिकारले नभ्याउने कुराहरू कहिले पनि आजसम्म हामीले गरेका छैनौँ। हाम्रो मूल मकसद भनेको, मुख्य लक्ष्य र उद्देश्य भनेको, राष्ट्र भनेको विधिको शासनबाट सञ्चालित हुनुपर्दछ र न्यायिक सर्वोच्चता हुनुपर्दछ। विधिको शासन र न्यायिक सर्वोच्चताले मात्र राष्ट्रको प्रगति हुन्छ, राष्ट्रको उन्नति हुन्छ। सम्पूर्ण नागरिकहरू एउटा आधुनिक महानताको, आधुनिक विकासको, आधुनिक सम्पन्नताको पृष्ठभूमिमा अगाडि बढ्दछन् भन्ने मान्यतामा हामी रह्यौँ। यथार्थता यही हो पनि। त आज इतिहासको कुनै पनि कालखण्डमा नभएको अन्धकार अत्याचार दसैँ दिशाबाट तपाईँ हामीमाथि थोपरिएको छ। अब आज हामी के ऐन, के कानुन, के संविधान, के विधि, के न्यायिक सर्वोच्चता, जसको भैँसी उसको वन, जसको लट्ठी उसको माइट is right, जसको शक्ति उसको रजाई को अवस्थामा आज हामी नेपालीहरू छौँ। र यो अवस्थालाई सधैँभरि तपाईँ हामीले पालेर राख्नुपर्छ भन्ने कुरा अब यो हुँदैन। यदि अब हामी जिम्दा नेपालीहरू, सम्पूर्ण जिम्दा नेपालीहरू जागेनौँ भने, सम्पूर्ण नेपालीहरू हामी उठेनौँ भने, हामी हाम्रै देशबाट हाम्रै अनुहारका मान्छेहरूले हामीलाई खोलाको बालुवा हराए झैँ, बिलाए झैँ हामी बिलाउने अवस्थामा पुर्याउने अवस्थामा छौँ अहिले। जस्तो तपाईँले पृष्ठभूमिमा उच्चारण गर्नुभयो इम्बोस्ड र राष्ट्रिय परिचय पत्र हेर्नुहोस्। अब इम्बोस्टको सम्बन्धमा हामीले 2072 सालदेखि आजसम्म निरन्तर रूपले एउटा अभियान गर्दै आएका छौँ। हेर्नुहोस्, यो इम्बोस्ड भनेको संविधान यही हो।
म एकछिनपछि आउँछु सर यो नम्बरमा। यसमा चाहिँ जस्तो यो हटाउँदा चाहिँ के असर पार्छ भन्ने कुराहरू पनि थाहा हुनु पर्यो होइन? त्यो चाहिँ असर चाहिँ के पर्थ्यो यो ओम र श्री हट्दाखेरि चाहिँ?
होइन, यो भनेको हाम्रो सभ्यताको, हाम्रा सम्पूर्ण अब अहिले हाम्रो देवनागरी लिपिमा आधारित भएका स्वर वर्णका 16वटा, व्यञ्जन वर्णका 36वटा र 12 खरीका 12वटा समेत 64वटा वर्णमालाहरू छन्। यो सम्पूर्ण अक्षरहरूको बीज मन्त्र हो यो ओम। जस्तो अ केबाट बन्छ? अ उ म, तीनवटा अक्षरबाट बन्छ। हाम्रा सम्पूर्ण वर्णहरूमा त्यसैबाट आरम्भ हुन्छ। जस्तो मान्छेको शरीरमा, मान्छेको जीवन, तपाईँले मान्छेको जीवन भन्यो भने आँखा मात्रै मान्छे, नाक मात्रै मान्छे, यो होइन नि। हाम्रा शरीरमा जस्तो गणितका सङ्ख्याले गनेर र भनेर नसकिने अङ्ग प्रत्यङ्गहरू छन्। त्यो सम्पूर्ण कुराको सार भनेको के हो त भने प्राण हो नि। प्राण शरीरबाट निस्किसकेपछि शरीरमा भएका सम्पूर्ण अङ्गहरू केमा? शवमा परिणत हुन्छन्। भने जस्तै भाषाको बीज मन्त्र हो। हाम्रो भाषाको, हाम्रो सभ्यताको, हाम्रो संस्कृतिको, हाम्रो महानताको बीज मन्त्र हो ओम। हाम्रा सम्पूर्ण मन्त्रहरूमा ओमको उच्चारण अनिवार्य हुन्छ। त्यसैले यो ओम हटाउनु भनेको हाम्रो सभ्यतामाथिको हमला हो, हाम्रो संस्कृतिमाथिको हमला हो, हाम्रो सम्पूर्ण समग्र महानतालाई समाप्त पार्ने चाहिँ नि अत्याचारको पासो हो। यो ख्याल ठट्टा होइन नि।
अब जस्तो हाम्रो देवनागरी लिपिमा हामीले 36 अक्षरहरू पढ्दै राखेको छौँ होइन?
हजुर हजुर
तपाईँले जस्तो यो 64 अक्षर अङ्क बचाउ जो अभियान चलाइराख्नु भएको छ नि, यो 64 अङ्कको चाहिँ के हो यसको कुरा?
हजुर। 64 भनेको हेर्नुहोस्, हाम्रा वर्णमालाहरू 64 छन्। स्वर वर्णका 16वटा, अदेखि लिरीसम्म 16वटा। जस्तो अङ्ग्रेजीमा एइआइओयु 5वटा भवेल्स, 21वटा कन्सोनेन्ट समेत 26वटा अक्षर छन्। तपाईँको सबभन्दा बढी वर्णमालाहरू भएको अक्षरहरू भनेको चाइनिज भाषा। चाइनिज भाषामा 10,000 वर्णमालाहरू छन्। चाइनिज भाषाबाटै निश्रित भएको भाषा भनेको खान्जी भाषा। त यो हाम्रा वर्णमालाहरू यो 64वटा भनेको स्वर वर्णका 16वटा, व्यञ्जन वर्णमा कदेखि ज्ञसम्मको 52वटा र 12 खरीका 12वटा समेत 64वटा वर्णमालाहरू छन्। त्यो 64वटा वर्णमालाहरू भनेको के भन्नु होला भने ती प्रत्येक वर्णमालाहरूमा योगिनी शक्तिको वास छ। अवक्षरा मनायस्यु विश्वरा व्याधि पीडितम अक्षरा शस्त्र रूपाणी वज्रम पतति मस्तके भनेको छ। हेर्नुहोस्, भाषा भनेको मानव संस्कृतिको, मानव सभ्यताको, मानव जातिको अगम्य र अदम्य शक्ति र तागत हो। भाषा भएको कारणले गर्दाखेरिमा नै हेर्नुहोस्, जलचर, थलचर, नभचर, उभयचर, चार चरमा रहेका सम्पूर्ण प्राणीहरूको भाषा छ, चराहरूको भाषा छ, जनावरहरूको भाषा छ, माटामुनि हुने गडेउलाहरूको पनि भाषा छ। तर यिनीहरू कथ्यमा मात्र सीमित छन्। तपाईँ हामी लेख्य साक्ष्य प्रमाणमा आधारितमा छौँ। त यो अहिले किन यो भयो, तपाईँले जिज्ञासा राख्नुभयो। हामीलाई लेख्य साक्ष्य प्रमाणबाट समाप्त पारिसकेपछि हामी देख्न लायक मानव भए पनि यथार्थमा हामी जन्तु र जनावरमा परिणत हुन्छौँ। हिजो आज हामी यो सभ्यतामा, यो संस्कृतिमा किन छौँ भन्दाखेरिमा हामीसँग लेख्य साक्ष्य प्रमाण भएको कारणले गर्दाखेरिमा हिजो हाम्रा पूर्वजहरू बुढा मर्या भाषा सर्या भनिन्छ नि, हिजो हाम्रा पूर्वजहरूले गरेका कामहरू के के थिए, हाम्रा पूर्वजहरूले कस्तो कस्तो राम्रो काम गर्नुभयो र त्यो कुन कुन हदसम्म ठिक थियो, कुन कुन हदसम्म गलत थिए, त्यो कुराहरू हामीले संश्लेषण विश्लेषण गर्न सक्ने भयौँ नि। र हामीले गरेका सम्पूर्ण क्रियाकलापहरूको संश्लेषण विश्लेषण आगामी पुस्ताले गर्छ। यसरी एउटा सभ्यताको, एउटा संस्कृतिको, एउटा महानताको, एउटा विधिको आरम्भ हुन्छ। र अहिले हामीलाई चाहिँ नि सम्पूर्ण रूपले अहिले हामी 126 भाषा साहित्य कला संस्कृति र 127 जात जातिहरू छौँ। यदि सानो भूगोल भइकन पनि यति धेरै जात जातिहरू मिलेर बसेको संसारको कुनै पनि स्थान हो भने त्यो नेपाल हो। र यति धेरै जात जाति र हेर्नुहोस्, हाम्रो तिनवटा लिपि, एउटा देवनागरी लिपि, अर्को रञ्जना लिपि अथवा भुजिमूल लिपि पनि भनिन्छ, र अर्को राई लिम्बूहरूको चाहिँ नि उहाँहरूको किराँत संस्कृतिको भनौँ, र यो सिर्जङ्गा लिपि। हेर्नुहोस्, एउटा सानो भूगोल भएको देशमा यति धेरै जात जाति र तिनवटा लिपि, हेर्नुहोस् त हामी कति सौभाग्यशाली। तर अब सिर्जङ्गा लिपि यो विस्मृतिमा पुगिसकेको छ। अब यसलाई उत्खनन गर्ने प्रयास भएको छ तर दुर्लभ छ। त्यस्तै रञ्जना लिपि पनि आज विस्मृतिको गर्तमा पुगेको छ। र बाँकी रह्यो देवनागरी लिपि। देवनागरिक लिपिले नै हामी 126 भाषा साहित्य कला संस्कृति, 127 जात जातिको सम्पूर्णको भाषा साहित्य कला संस्कृति रीतिरिवाज परम्परालाई अवलम्बन गर्दै आएको छ। अक्षरहरू सिद्ध्याउनु भनेको लिपि सिद्ध्याउनु हो, कुरो बुझ्नु भएन? जस्तो ओम हटाएपछि ओमको लिपि पनि गयो नि, श्री हटाइदिएपछि श्रीले अवलम्बन गर्ने त्यो लिपि पनि त्यो मार्ग गयो। तपाईँलाई भन्नु होला लिपि भनेको के भन्नु होला भने लिपि भनेको वर्णमालाहरू अडिने धरातल हो। जस्तो सवारी साधन मात्रै भएर भएन नि, सवारी साधनलाई अडिनको लागि सञ्चालन गर्नलाई रोड चाहियो नि। त्यस्तै भने जस्तै वर्णमालाहरूको धरातल हो लिपि। र वर्णमालाहरू समाप्त गर्नु भनेको लिपिलाई पनि समाप्त पार्नु हो। यसैले यो दुष्प्रयास अहिले भइरहेछ। यसमा हामी यो ठुलो चाहिँ नि मानव सभ्यताको, मानव संस्कृतिको र मानव जातिमाथि भएको यो घनघोर अन्याय हो, यो अत्याचार हो, यो हाम्रो समाजमा हुनु हुँदैन। र हाम्रो समाजले एउटा संस्कृतिको, सभ्यताको यो महानताको पृष्ठभूमिमा उभिएको हाम्रो राष्ट्र भनेको संसारकै गुरु देश हो। किन हो भन्नु होला भने वेदको प्रादुर्भाव यहीँबाट भयो, मुन्धुमको प्रादुर्भाव यहीँबाट भयो, त्रिपिटकको प्रादुर्भाव यहीँबाट भयो। हेर्नुहोस् त हामी कति सौभाग्यशाली, एउटा सानो भूगोलबाट चाहिँ हेर्नुहोस् त मुन्धुम जस्तो चाहिँ नि सम्पूर्ण विश्व यो सृष्टिको चाहिँ नि प्राकृतिक स्वरूप संरचनालाई प्रतिबिम्बन गर्न सक्ने मुन्धुम जस्तो चाहिँ नि ग्रन्थ यो भूमिले दियो। ऋग्वेद सुरुमा एउटा मात्रै थियो, अहिले चार वेद, चार वेदका चाहिँ उपवेद छन्, 8वटा वेद, त्यो प्रादुर्भाव यो भूमिले दियो। त्रिपिटक भगवान बुद्धले जुन प्रतिपादन गर्नुभयो यो भूमिले दियो। हामी त्यो विरासतका, त्यो महानताका, हामी त्यो संस्कारका, त्यो संस्कृतिका, त्यो सभ्यताका हिमायती हामी आज हामीलाई सम्पूर्ण हाम्रो अस्तित्वबाट माटिया मेट बनाएर हामीलाई जन्तु र जनावरमा परिणत गराउने यो ठुलो चाहिँ नि विषाक्त दुष्प्रयास भइरहेको छ। अब यो दुष्प्रयास हाम्रै अनुहारका मान्छेहरूलाई प्रयोग गरेर हामीमाथि प्रहार भइरहेको छ।
अब सर नि, यो जसरी तपाईँले इम्बोस्ड नम्बर प्लेटको पनि विरोध गर्दै आइराख्नु भएको छ होइन, यो सर्वोच्चबाट पनि आदेश भइसक्यो, यसलाई रोक्ने प्रयासमा तपाईँहरू अझै हुनुहुन्छ, यसको कारण चाहिँ किन?
हजुर हजुर हो, होइन, यो सर्वोच्चबाट अहिले यो मुद्दामा चलिरहेको छ। अब यो 2076, हामीले 2074 साल माघ 9 गते अब यो हामीले निवेदन, रिट निवेदन हाल्यौँ, किनभने यो संविधानको धारा 7(1) विपरीतको क्रियाकलापहरू यातायात व्यवस्था मन्त्रालयले धमाधम गर्न थाल्यो। संविधानको धारा 7(1) अहिले पनि यथावत छ। संविधानको धारा 7(1) ले के भनेको छ भने सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरिक लिपिमा आधारित अक्षर र अङ्कमा हुनुपर्नेछ। किटानी संवैधानिक व्यवस्था छ। त यो संवैधानिक व्यवस्था यथावत हुँदाहुँदै यातायात व्यवस्था मन्त्रालयले संविधान विपरीतको काम गरेको हुनाले 2074 साल माघ 9 गते हामीले सर्वोच्च अदालतमा मुद्दा हाल्यौँ, रिट हाल्यौँ। हालिसकेपछि तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीको इजलासबाट सम्पूर्ण सवारीका साधनहरूमा देवनागरिक लिपिमा आधारित भएकै अक्षर र अङ्कहरूलाई राख्नु र यो अहिले चाहिँ नि इम्बोसको आवरणमा हालेको कुरा यो संविधानको धारा 7(1) 28 समेत विपरीत हुँदा लागू नगर्नु, नगराउनु भन्ने अन्तरिम दिएपछि यो सब बन्द भएको थियो। यो संविधान सम्मत थियो, अहिले पनि छ। त यसैलाई नै एउटा शमशेर थलको चाहिँ नि प्रधान न्यायाधीशले 2076 साल मङ्सिर 27 गते शुक्रबार सामान्य इजलासमा परेको मुद्दालाई संवैधानिक इजलासमा लगेर संविधान विपरीतको फैसला दियो। दिइसकेपछि यो त मान्य र स्वीकार्य भएन, किनभने न्यायको एउटा मान्य सिद्धान्त के छ भनेदेखि संसारभरि नै डक्ट्रिन अफ पर इन क्युरिम भनिन्छ र कुनै पनि निर्णय त्यो बाध्यकारी फैसला भर्डिक्ट हुनको लागि त्यो मौजुदा ऐन कानुन र संविधान सम्मत हुनै पर्दछ। मौजुदा ऐन कानुन र संविधान भएका कुनै पनि निर्णय त्यो सार्वभौम सत्ता सम्पन्न कुनै पनि नागरिकहरूको लागि यो बाध्य र बाध्यकारी हुँदैन। यो न्यायको मान्य सिद्धान्त हो। त्यसपछि हामीले त्यो संवैधानिक इजलासबाट भएको फैसलालाई पनि हामीले 705 जना कानुन व्यवसायीहरूको हस्ताक्षरसहित हामीले सर्वोच्चमा पुनः रिट दायर गऱ्यौँ। गरिसकेपछि अहिले चाहिँ त्यो कारबाहीमा चलिरहेको छ हैन। र अस्ति चाहिँ पेशी थियो। अब त्यो सारा कुरा सर्वोच्च अदालतको चाहिँ नि सम्पूर्ण कागजातहरू सबै आगलागी भइसकेपछि अहिले यो कारबाहीमा छ। र यिनीहरूले पटक पटक जुन चाहिँ नि यो यातायात मन्त्रालयले सूचना जारी गरेको छ त्यो मौजुदा ऐन कानुन र संविधान समेतको विपरीत भएको हुँदा र युनेस्को घोषित नीति समेत विपरीत भएको हुँदा यो पटक पटक चाहिँ यो बदर भएको छ। र अहिले चाहिँ यिनीहरूले जम्मै तयार गरेका चाहिँ नि 40-50 हजार नक्कली प्लेटहरू अस्ति सबै डढे, त्यो मेसिन पनि सबै नक्कली रहेछ। र इम्बोसलाई हामीले विरोध गरेको होइन। इम्बोस भनेको केही कुरालाई फुलाउनु, केही कुरालाई प्रस्ट्याउनु, केही कुरालाई अरू बढी चम्काउनु हो यसको शाब्दिक अर्थ इम्बोस्ड। तर इम्बोस्टको आवरणमा हामीलाई एम्बुस्टमा हाल्ने काम भयो। यो कृत्य जालसाजीपूर्ण काम भयो। संविधान विपरीतको काम गर्न गराउन राष्ट्रले, राज्यले बाध्य र विवश बनाउनुहुन्छ, यो मिल्दैन नि। त्यसो भएको हुँदा हामीले चाहिँ यसलाई यो असंवैधानिक क्रियाकलाप गर्न गराउनु हुँदैन। त्यसपछि चाहिँ हेर्नुहोस्, अब यो हाम्रो नेपालमा जति पनि चल्ने सवारीका साधनहरू छन् त्यो नेपाल र नेपालीको लागि हो। अब नेपालमा भएका सवारीका साधन अमेरिकामा चल्दैन, बेलायतमा जाने होइन, फ्रान्समा जाने होइन, नेपाल र नेपालीहरूको लागि हो नि त।
नेपालमा सञ्चालित हुने सवारीका साधनहरूमा नेपालीहरूले बुझ्ने हाम्रो भाषाको एकदम प्रष्ट देवनागरी लिपि छ, यसमा आधारित अक्षर र अङ्कहरू छन्। यसलाई यसपछि लेख्न, देख्न र प्रयोग गर्नबाट चिरकाल पर्यन्तसम्म वञ्चित गर्ने विषाक्त उद्देश्य र अभिप्राय राखेर यसमा चाहिँ 5 खर्ब 45 अर्ब 55 करोड रुपियाँ राज्य कोष हिनामिना गराएर ऋणभार पनि हामीलाई बोकाउने। अनि हेर्नुहोस् चाहिँ 200मा बन्ने मोटरसाइकलको प्लेट 3500, 4500, 200, 300, 250मा बन्ने चाहिँ त्यो अरू मजौला सवारीका साधन 6500। यसरी राज्य कोषबाट ठुलो रकम लिएर त्यो ऋणभार पनि नेपालीहरूलाई बोकाउने, हाम्रो भाषा साहित्य कला संस्कृतिको चाहिँ देवनागरी लिपिमा आधारित भएका अक्षर र अङ्कहरू पनि चिरकाल पर्यन्तसम्म लेख्न देख्न र प्रयोग गर्नबाट वञ्चित बनाउने र नागरिकहरूलाई आर्थिक भार पनि बोकाउने, यो अत्याचार मान्य र स्वीकार्य हुन सक्छ? हुँदैन नि।
तपाईँहरूलाई विशेष गरेर यो
त्यसो भएको हुँदा हामीले यसलाई
इम्बोस नम्बर प्लेटमा नि सर तपाईँहरूको जो आपत्ति छ यसमा भाषाको मात्रै हो कि यसले जस्तो अहिले केही व्यक्तिहरूले चाहिँ गोपनीयताको कुराहरू पनि उठाइरहेको छन्, त्यो कुरालाई पनि कसरी हेर्नुहुन्छ?
हजुर ठिक भन्नुभयो, अत्यन्त राम्रो कुरा गर्नुभयो। यसमा तिनवटा कुरा छ हेर्नुहोस्। एउटा कुरा अब संविधानको धारा 7(1) विपरीतको काम भयो। यो हाम्रो भाषा साहित्य कला देवनागरी लिपिमा आधारित अक्षर र अङ्कहरू सधैँको लागि समाप्त पार्ने। अर्को कुरा संविधानको धारा 25 हाम्रो आर्थिक यो, र अर्को कुरा संविधानको धारा 28 विपरीत हाम्रो गोपनीयता जति सबै त्यो डेकाटु टाइगर कम्पनीले लान्छ। अब नेपाल हामीसँग चाहिँ नि यसको डिभाइसहरू सबै चाहिँ नि रिडिङ गर्ने यो संयन्त्र हामीसँग छैन र यो प्रविधिमा दक्ष जनशक्ति नेपालमा हुँदाहुँदै त्यो दक्ष जनशक्तिको हात खुट्टा बाँधेर यो केही सीमित तस्कर र माफियाका भरियाहरूले कमिसन खाने र नेपालीहरूलाई लगेर चाहिँ नि एउटा अन्धकार गर्तमा हाल्ने। र हेर्नु संविधानको धारा 28ले गोपनीयताको हक दिएको छ, त्यो गोपनीयताको हक सधैँको लागि समाप्त भयो। यो दुईटा कुरा तपाईँको यो इम्बोस्ट र राष्ट्रिय परिचय पत्र एउटै सिक्काका दुई पाटा हुन्। यो अत्याचार व्यापक रूपमा भइरहेको छ।
अब जस्तो तपाईँले राष्ट्रिय परिचय पत्रको पनि कुरा उठाइराख्नु भएको छ, विरोध गरिराख्नु भएको छ होइन, राष्ट्रिय परिचय पत्र डिजिटलाइज भयो भने राम्रो हुन्छ भन्ने कुराहरू पनि छ एकातिर, तपाईँहरूको विरोध चाहिँ केसमा छ त्यो विषयमा?
हजुर हो, हजुर। हेर्नुहोस् न, हामीले तपाईँले राम्रो प्रश्न गर्नुभयो। हामीले यो अहिलेको आएको प्रविधि र पैसाका हामी विरोधी होइनौँ। हेर्नुहोस्, मान्छेको व्यवहार चलाउनुको लागि पैसा अनिवार्य छ र अहिले आएको प्रविधि डिजिटललाई पनि यसलाई हामीले प्रयोग नगरौँ, यसलाई थन्क्याउँ र हामी चाहिँ नि जङ्गलको गुफाको युगमा जाउँ भनेर हामीले भनेका होइनौँ। र हाम्रो राष्ट्रिय परिचय पत्र भनेको नेपाली नागरिकता प्रमाणपत्र नै हो, मात्रै हो। नेपाली नागरिकता प्रमाणपत्रलाई 2004 सालको संविधानले अन्तरिम विधानले कायम राखेको छ, 2007 सालको अन्तरिम संविधानले पनि त्यसलाई यथावत राखेको छ, 2015 सालको संविधानले पनि त्यसैलाई कायम राखेको छ, 2019 सालको संविधानले पनि त्यसैलाई नै मान्यता दिएको छ, 2046 सालपछि आएको अन्तरिम संविधान र 2047 सालको संविधानले पनि नेपाली नागरिकतालाई नै राष्ट्रिय परिचय पत्रको प्रवर्धन गरेको छ। 62-63 सालको अन्तरिम संविधानले पनि नेपाली नागरिकता प्रमाणपत्रलाई नै गरेको छ र 2072 सालको संविधानको धारा 10, 11, 12, 13, 14, 15ले नेपाली नागरिकता प्रमाणपत्रलाई जन्मसिद्ध, वंशज, अङ्गीकृत र सम्मानित चार पृष्ठभूमिमा रहेको छ। र संविधानको धारा 15ले नेपाली नागरिकता प्रमाणपत्रलाई प्रविधि मैत्री गर्न सकिनेछ, पिटानी संवैधानिक व्यवस्था छ। नेपाल नागरिकता ऐन 63 र नेपाल नागरिकता नियमावली 2063 को दफा 13ले नेपाली नागरिकता प्रमाणपत्रलाई डिजिटलाइज गर्न सकिनेछ भन्ने कुरा प्रष्ट छ। हेर्नुहोस्, र यो राष्ट्रिय परिचय पत्र भनेको छ, यो सर्वस्व हरण पत्र हो, यसलाई संविधानले चिन्दैन र यो संविधानको धारा 1(1 विपरीत छ। यो यिनीहरूले कसरी ल्याए भन्नु होला भने पञ्जिका अधिकार निर्देशिका 2074 टेकेर यिनीहरूले ल्याए। पञ्जिका अधिकार निर्देशिका 74 को कार्यादेश भनेको जन्म, मृत्यु, विवाह, बसाइसराई यो चार कुरालाई दस्तावेजीकृत गर्ने मात्रै हो। त त्यसलाई नै यिनीहरूले चाहिँ नि राष्ट्रिय परिचय पत्र 2076 भनेर संविधानको धारा 1(1) विपरीत, संविधानको धारा 1(1) ले के भन्छ भने यो संविधान राष्ट्रको मूल कानुन हो, यो कानुनसँग बाजिएको कानुन बाजिएका हदसम्म अमान्य हुनेछ, पितानी साथ संवैधानिक व्यवस्था छ। त यसले संविधानको धारा 10, 11, 12, 13 लाई संशोधन गर्न सकेको छैन, गर्न सक्दैन। संविधानको धारा 25 ले सम्पूर्ण नागरिकहरूलाई आर्थिक स्वतन्त्रता दिएको छ। हरेक नागरिकहरूले अर्थ उपार्जन गर्न पाउने, आफूले आर्जन गरेको सम्पत्ति बैङ्कमा राख्न पाउने र आवश्यक पर्दा झिकेर खर्च गर्न पाउने किटानी संवैधानिक व्यवस्था छ। हेर्नुहोस्, अब अहिले सिधै त्यो राष्ट्रिय परिचय पत्र पनि भएन भनेदेखि बैङ्कमा खाता नखोल्ने, खोलेको खाताबाट आर्थिक गतिविधि नहुने, संविधान विपरीतको भएन। यो संविधानको विपरीत काम गर्नु भनेको त बर्बरतापूर्ण जङ्गली युगको चाहिँ नि आरम्भ गर्नु हो नि त। राष्ट्रका उच्च तहमा बसेका, निर्णायक ठाउँमा बसेका मान्छेहरूले मौजुदा ऐन कानुन संविधान मान्नु पर्दैन। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका र अन्तर्गत बनेका सम्पूर्ण निकायहरूले मौजुदा ऐन कानुन र संविधान अनुरूपको गतिविधि गर्नुपर्छ नि त। यिनीहरूलाई मौजुदा ऐन कानुन विपरीतको गतिविधि गर्ने छुट छ? हुँदैन नि। संविधानको धारा 28 ले सम्पूर्ण नागरिकहरूलाई गोपनीयताको हक दिएको छ। अब यो गोपनीयताको हक सिधै त्यो फ्रान्सेली कम्पनी इडिमिएको पोल्टामा हालियो। र अहिले हामी भनेको जो जसलाई यो राष्ट्रिय परिचय पत्र नामको यो सर्वस्व हरण पत्र हो, त्यो सर्वस्व हरण पत्रलाई राष्ट्रिय परिचय पत्रको आवरण लगाएर हाम्रो राष्ट्रिय परिचय पत्रको रूपमा रहेको नेपाली नागरिकता प्रमाणपत्रलाई खोटो, निष्प्रयोजित र प्रयोजनहीन बनाइएको छ। तपाईँले भन्नुभयो जस्तै हामीले 711 जना कानुन व्यवसायीसित हामीले चाहिँ सर्वोच्चमा यसलाई रिट हाल्यौँ। यसलाई सुरुमा चाहिँ यसलाई दरपिट गरियो। दरपिट गर्दाखेरिमा पनि हामीले दरपिटलाई पनि जगाएर मुद्दा दायर गरेपछि सर्वोच्च अदालतबाट तीन तीनवटा अन्तरिम आदेश भएको छ। एउटा अन्तरिम आदेश संयुक्त इजलासबाट भएको छ, डाक्टर मनोज कुमार शर्मा र तिलप्रसाद श्रेष्ठको इजलासबाट नेपाली नागरिक आफूसँग नेपाली नागरिकता प्रमाणपत्र हुँदाहुँदै राज्यले प्रवाह गर्ने कुनै पनि सेवा सुविधाबाट कुनै पनि नागरिकलाई वञ्चित नगर्नु, नगराउनु, नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा सम्पूर्ण वैधानिक कार्य गर्नु गराउनु एउटा अन्तरिम आदेश छ। अर्को अन्तरिम आदेश छ र यो जति पनि राहदानी नवीकरण गर्दाखेरिमा नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा राहदानी नवीकरण गर्नु अर्को अन्तरिम आदेश छ। र अर्को अन्तरिम आदेश छ नयाँ राहदानी लिँदाखेरिमा पनि नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा गर्नु तेस्रो अन्तरिम आदेश। र एउटा निर्देशात्मक आदेश छ। निर्देशात्मक आदेशले के भन्ने छ भने संविधानको धारा 10, 11, 12, 13, 14, 15, संविधानको धारा 9, 3, संविधानको धारा 3, संविधानको धारा 1, 1, संविधानको धारा 25, संविधानको धारा 28 र रिट निवेदकले संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति समेत उल्लेख गरेको हुँदा त्यसलाई फेरबदल गर्न सक्छस् भनी मात्र तैँले राष्ट्रिय परिचय पत्र दिए भनेको छ। हेर्नुहोस्, आज यो संविधानका सबै व्यवस्था हुँदाहुँदै यो तस्कर र माफियाका भरियाहरूले 16-16 अर्ब रुपियाँ विश्व बैङ्कबाट ऋण लिएर त्यो ऋणभार पनि सम्पूर्ण नेपालीहरूलाई बोकाएर यो राष्ट्रिय परिचय पत्र नामको पासो, यो सर्वस्व हरण पत्र यो लिन र दिन बाध्य र विवश बनाइएको छ।
अब जस्तो सरकार र न्यायालय बाजिएको लडिरहेको अवस्था छ होइन, यसमा नागरिकता र राष्ट्रिय परिचय पत्रमा यो लडाइँ चाहिँ किन, समाधान चाहिँ के?
र यो हजुर हजुर है लडाइँ यो हेर्नुहोस्, अब हामीले समस्या उत्पादन होइन, यो समाधान। जस्तो हेर्नुहोस्, अहिले डिजिटल आइडीको विषयमा सिङ्गो बेलायतका सारा नागरिकहरूले धुवाँधर विरोध गरिरहेका छन् डिजिटल आइडीको विषयमा। बेलायतमा त अझ उनीहरूको मौजुदा ऐन कानुन संविधान अनुरूप छ, उनीहरूकै सरकारमा छ, तैपनि उनीहरूले विरोध गरिरहेका छन्। अमेरिकामा हेर्नुहोस्, जो बाइडेनले गरेकोमा डोनाल्ड ट्रम्पले रद्द गर्नुभयो हो।
हाम्रो छिमेकी देश भारतमा ल्याउन चाहेको थियो, उनीहरूले त्यहाँ चाहिँ केएस पुत्ता स्वामीले त्यसलाई बदर गरेर तिमीले यो दिन डिजिटलाइज गर्नुपर्छ भने आधार कार्डमै राखेर गर, भारतका सम्पूर्ण नागरिकहरूको गोपनीयताको हक लगायतका तथ्याङ्कहरू भारत सरकारसँग राख्नुपर्छ भनेर छिमेकी देश भारतका चाहिँ नि चिफ जस्टिसले त्यसलाई बदर गर्नुभयो। त मौजुदा संविधानको धारा 10, 11, 12, 13, 14, 15 ले हाम्रो राष्ट्रिय परिचय पत्र भनेको नेपाली नागरिकता प्रमाणपत्र हो। अब फेरि हामी नेपालीहरू कोही पनि परिचयविहीन छैनौँ। सेनालाई सेना परिचय पत्र दिएको छ, प्रहरीलाई प्रहरी परिचय पत्र छ, सशस्त्रलाई सशस्त्र परिचय पत्र छ, त्यसपछि हामी कर्मचारीहरूलाई कर्मचारी परिचय पत्र छ, कानुन व्यवसायलाई कानुन व्यवसायी परिचय पत्र छ, त्यसपछि पत्रकारहरूलाई पत्रकार परिचय पत्र छ, त्यसपछि हाम्रो निर्वाचन परिचय पत्र छँदैछ, ज्येष्ठ नागरिकहरूलाई ज्येष्ठ नागरिक परिचय पत्र छ। त्योभन्दा माथिबाट उत्कृष्ट रूपमा रहेको जन्मसिद्ध वंशज र अङ्गीकृत चार पृष्ठभूमिमा उभिएको हो नेपाली नागरिकता प्रमाणपत्र छ। अब परिचय पत्र चाहिँ खाङ्राभरि बोकेर हिँड्नुपर्ने हामी, र यो केही पनि होइन। यो केही तस्कर र माफियाहरूले का भरियाहरूले यो कमिसन रूपी नरक खानको लागि बिछ्याइएको यो पास हो। हामीले के भनेका छौँ भने हामी समस्या उत्पादन गरौँ, समाजमा चाहिँ द्वन्द्व र विवाद उत्पन्न गरौँ भनेर हामीले भनेका छैनौँ। हामीले नियमले नमिल्ने, अधिकारले नभ्याउने कुराहरू हामीले कुनै पनि माग दाबी गरेका पनि छैनौँ। र यो व्यक्तिगत रूपमा कुनै किसिमको लोभानी, पापानी र बेइमानी राखेर आफ्नो स्वार्थको लागि समाजलाई लगेर एउटा भुङ्ग्रामा हालौँ भन्ने पनि हाम्रो अभिप्राय होइन। हेर्नुहोस्, हाम्रा तपाईँको लाल पूर्जा छ, लाल पूर्जा पनि एउटा प्रमाण हो हाम्रो। त्यति धेरै प्रमाणपत्र हुँदाहुँदै यो मौजुदा ऐन कानुनले संविधानले नचिनेको राष्ट्रिय परिचय पत्र दिनुपर्छ। यो त सिधै हामीलाई अहिले 15-15 हजारमा त्यो फ्रान्सेली कम्पनी इडिमिएको पोल्टामा बेचिएको अवस्था हो। अहिले यो राष्ट्रिय परिचय पत्र लिइसकेपछि देख्नुहोला यो न्याउरी मारी पछुतो हुन्छ, न्याउरी मारी पछुतो हुन्छ। र हामीले चाहिँ जो जसलाई लिन र दिन बाध्य गराएको छ यो सम्पूर्ण रूपले रद्द र बन्द गरिनुपर्छ र यो परित्याग गर्नुपर्छ। र नेपाली नागरिकता प्रमाणपत्रलाई नै त्यसलाई डिजिटलाइज गरौँ। संविधानको धारा 15 ले यति धेरै खर्च पनि चाहिँ पर्दैन। हेर्नुहोस्, अब यो भ्रूण हत्या समेत गरेर खाएको अत्याचार हो। यो हामी 711 जना कानुन व्यवसायीहरू सर्वोच्चमा अहिले यसका विरुद्धमा लागिरहेका छौँ। 7 प्रदेश 77 जिल्लामा 927 जना कानुन व्यवसायीहरू छौँ र आइसिसी कोर्टमा पऱ्यो भनेदेखि त्यहाँ पनि बहस गर्नलाई 21 जना कानुन व्यवसायीहरू, दक्ष कानुन व्यवसायीहरू हामी तयारी छौँ। र अहिले हामीले चाहिँ हेर्नुहोस्, हाम्रो सार्वौँ सत्ता सम्पन्न हामी नेपालीहरू आजको जस्तो दारुण र कारुणिक अवस्थामा इतिहासको कुनै पनि कालखण्डमा थिएनौँ। अहिले हामी हेर्नुहोस् चपाइएका अनुहारको रूपमा छौँ। केही सीमित तस्कर र माफियाहरू विवेकहीन दानवीय अत्याचारहरूले गरेको यो अत्याचार हो। यो हदसम्मको अत्याचार म तपाईँ मार्फत ध्रुवजी भन्छु, हेर्नुहोस् दानवहरूले पनि यस्तो अत्याचार गरेका थिएनन्। यो अत्याचार अब हामी लामो समयसम्म स्वीकार र समर्थन गरेर बस्न सक्दैनौँ।
हस्, सरको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हार्दिक धन्यवाद ध्रुवजी, तपाईँले यो महत्त्वपूर्ण समय मलाई दिनुभयो। सबै दाजुभाइ दिदीबहिनीहरूलाई म यसै मार्फत विनम्रतापूर्वक अनुरोध गर्दछु र यो सर्वस्व हरण पत्रलाई सबैले परित्याग गरौँ, यो रद्द र बन्द गर्नुपर्छ र नेपाली नागरिकता प्रमाणपत्र नै हाम्रो राष्ट्रिय परिचय पत्र हो, यसलाई नै संविधानको धारा 15 अनुसार डिजिटलाइज गरौँ। धन्यवाद।